हामी यस ठाउँमा आउँदै गर्दाखेरि चाहिँ यहाँ दिदीले चाहिँ निहुरो बेच्दै हुनुहुँदो रहेछ है, होइन। अनि यहाँ चाहिँ यही निङ्रो चाहिँ उता गयो भने 50 पर्छ कि 60 पर्छ है, तर चाहिँ उहाँले चाहिँ यहाँ 30मा दिँदै हुनुहुन्छ, किनभने जङ्गल नजिक छ र यो जङ्गलमा उहाँले निङ्रो टिप्नुहुन्छ र आफ्नो जीवनलाई चाहिँ गुजारा गर्नुहुन्छ होइन। त्यस कारणले गर्दा चाहिँ 30 रुपियाँ मुठा दिँदै हुनुहुन्छ। यही मुठा हामीले अगाडि मार्केटमा पुग्छौँ भने यो मुठालाई 50 या 60 रुपियाँ पर्दछ, तर यहाँ चाहिँ आधा दाममा पाइरहेको छ गाइस है। यस कारणले प्रभु, यस कारणले
10-10 फर्काउनु।
हामी चाहिँ किनिराखेका छौँ। मैले पनि एक मुठा किनेको छु। मेरो घरमा खासै मानिसहरूले मन पराउँदैन, मेरो छोराले मन पराउँदैन, मेरो छोरीले मन पराउँदैन, मेरो आमाले मन पराउनुहुन्छ। मेरो श्रीमतीले खासै निङ्रो मन पराउनुहुन्न। निङ्रो मन पराउने नै म नै हो, म र मेरो आमा। त्यस कारणले गर्दाखेरि चाहिँ निङ्रो दिँदै हुनुहुन्छ।
त्यही 20 दिनु।
ल है। बजै भुल्नुभयो, पैसा तल राख्ने अनि माथि माथि खोजेर कहाँ हुन्छ त बजै?
म उहाँलाई दिन्छु ल।
ल ल
भयो,
ल
मिल्यो। भयो भयो भयो।
ल यो बाँधिदिनुहोस् ल,
मैले लिएँ त अब त्यहाँको यिनले।
बजैले भुल्नुभयो ल।
हिसाब जाने छैन, त्यो निहुरो देखाइदिनु।
तपाईँको कति कति मुठा भयो?
ल
5 मुठा।
त्यही भएर मैले बुढी मान्छेलाई
त्यता 3 मुठा भयो, यता 2 मुठा होला, 5 मुठा हो,
यो शुद्ध 5 मुठा,
5 मुठा
5 मुठाको पैसा यति तपाईँले लिइसक्नु। 150 लिनुभयो। ल 150
ए
हो, त्यो 150 रुपियाँ।
पहिला यो बाँधिदिनु अनि हामी जान्छौँ।
होइन, ठिक पैसा दिएको हामीले।
होइन, उहाँको दुई मुठा हामीले लियो, 60 रुपियाँ उहाँले लिनुपर्ने।
तपाईँले 150 राख्नु,
यो फेरि साथीको हो रे के, अनि 3 मुठा साथीको भयो दिदी।
60 रुपियाँ मात्रै छुट्याउनु, दुई के अरे साथीको चाहिँ 60 रुपियाँ छुट्याउनु के।
त्यो साथीको जम्मा 2 मुठा गयो के, यो र ऊ यो पनि बान्नु, 60 रुपियाँ राखिदिनु, यो एक मुठा बान्नु ल भयो, बुझ्नुभयो?
साथीको 60 रुपियाँ गयो, तपाईँको 90 रुपियाँ गयो है।
ल यो बाँध्नु, यो
ल यो बाँधिदिनुहोस्।
अनि दुईजनाको बेचेछ
दुईजनाको हो नि त अनि साथीको।
खायो भन्ला है।
को
स्कुलको भुराहरूको खिच्नु न।
ए बिना पर्मिसनको खिच्नु हुँदैन।
तपाईँलाई ढिलो भयो, मै बाँधिदिन्छु दिनु त।
ल ल ल ल भयो भयो, ल जाउँ हामी।
ल हाम्रो भयो है, ल ल ल तिम्रो छाता ल।
ल निङ्रो किनेका छौँ गाइस। अब चाहिँ हामी बेलुकामा निङ्रो र ढेँडो खानेछौँ। एक
मै जस्तै रहेछ कि अलि के ढिलो बुझ्ने रहेछ।
ल गाइस होइन,
बिचरा लाठी मान्छेलाई बुझ।
हामीले निङ्रो किनेका छौँ। भरेसामा निङ्रो र ढेँडो खानेछौँ गाइस है। ल अब हामी पुल पार गर्नेछौँ। यो पुल पारी चाहिँ हाम्रो जति पनि स्टुडेन्ट नानीहरू हुनुहुन्छ त्यस ठाउँमा हामी गइरहेका छौँ है। अब यो चाहिँ यसरी हामी पुल पार गर्दै यो चाहिँ सौराको झुलुङ्गे पुल है। अति नै हल्लिन्छ गाइस यो झुलुङ्गे पुल। झुलुङ्गे पुलमा साथसाथै मान्छेले हल्लाउँदा झुलुङ्गे पुल त्यसै हल्लिन्छ, तर पनि मान्छेले साथमै यहाँ बिचबिचमा बदमासी गरिदिएको हुन्छ। त्यस कारणले यी बदमास नगरौँ, किनभने यो झुलुङ्गे पुल हो।
होइन। त्यस कारणले गर्दाखेरि चाहिँ झुलुङ्गे पुलमा हल्लाउने प्रयास हामी चाहिँ नगरौँ। हो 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 हो। ओइ, मोबाइल खस्नबाट झन्डै मोबाइल खसेको गाइस। ल, यो झुलुङ्गे पुलमा हामी पार गर्न लागेका छौँ। अब हामी गाडीतर्फ र हामी स्विमिङ गर्नको लागि जानेछौँ है। कति गर्मी छ आज। गर्मीमा हामी चट्ट चाहिँ स्विमिङ गर्नेछौँ। ल, यो चाहिँ जति पनि हात्ती प्रजनन केन्द्र ठाउँमा जानको लागि चाहिँ यस ठाउँमा चाहिँ यो चाहिँ विशेष गरेर पार्क हो। यो पार्कमा चाहिँ गाडीहरू चाहिँ खडा हुन्छ। खडा गरेर यहाँ चाहिँ हात्ती प्रजनन केन्द्रमा जाने गरिन्छ है गाइस, होइन। हामी यहाँबाट अब स्विमिङ गर्नको लागि चाहिँ हामी जानेछौँ। हाम्रो साथमा चाहिँ गाडी त्यहाँ छ है, होइन। ल, यसरी ल, यसरी चाहिँ यो ठाउँमा। ल, हाम्रो साथीहरू पनि अझै आउनु बाँकी छ, हाम्रो पास्टर बुवाहरू आउनु बाँकी छ। र यो धाममा चाहिँ ल, सबै गाडीमा बस्नु। हो, ल ल, भयो भयो, ल भइसक्यो भइसक्यो। ल।
बिस्कुटहरू लिएर आयो। होटलमा है।
ल ल।